यो पोस्टर होइन, पर्खालमा बेच्नका लागि टाँगिएर राखिएको तन्ना अर्थात् बेड कभर लगायतका कपडाहरू हुन्, जुन राजधानीको मुटु दरबार मार्ग स्थित ग्रीन गार्डनको पर्खालमा बेच्नलाई विज्ञापनका रूपमा राखिएका छन्। उनीहरूले 2 दशकदेखि यसरी नै व्यापार गरिरहेका छन्। सुरुमा तन्ना बोकेर बाटो बाटोमा घर घरमा बेच्दै हिँड्ने यी व्यापारीहरू अहिले त्यही पर्खालबाट महिनामा लाखौं रुपैयाँको व्यापार गर्दछन् र लाखौं कमाउँछन्। उनीहरूले त्यही व्यवसायबाट आम्दानी गरेर काठमाडौँको टोखामा घर जग्गा समेत जोडिसकेका छन्।
हामीलाई केही भन्दैन, आउँछ जान्छ। हामी नगरपालिका हुँदा भित्ते छ, कसैलाई हाम्रो आफ्नो अधिकार लिनलाई अर्का अधिकार हनन गरेको छैन। हामीले खेर गएको ठाउँमा सदुपयोग गरेका छौँ। हामीले नगरपालिकाको वालभन्दा भित्र राखेर बेचेका छौँ।
यसरी पर्खालमा बेच्न राखे बापत ग्रीन गार्डनले भने महिनै पछि भाडा असुली गरिरहेको छ। चारजनाको समूहमा रहेका उनीहरू ग्रीन गार्डनको पर्खालमा कपडा प्रदर्शन गरेर खरिदकर्तालाई आफ्नो गोदामसम्म लैजाने गर्छन्। धेरैजसो पर्यटकहरूले उनीहरूको कपडा मन पराउने गरेका छन्। यसरी व्यापार गर्दा समेत उनीहरूले मासिक न्यूनतम 40,000का दरले कमाउने गर्छन्। उनीहरूले बाटोमै कपडा प्रदर्शन गर्ने भए पनि सरकारलाई भने कर बुझाइरहेका छन्।
यो हो बाहिरको त, त्यो बाहिरको नभई त यहाँ त आउँदै आउँदैन ग्राहक। जब बाहिर डिस्प्ले हुन्छ त्यसपछि त्यहाँ हेरेपछि यहाँ ल्याउने
भनेको बाहिर चाहिँ एउटा विज्ञापनको हिसाबले एउटा सो गर्न राखेको।
हो। सो गरेको डिस्प्ले गरेको भनौँ न, त्यो त्यहाँ देखाएर अनि ग्राहकले आएर त्यहाँ जब ग्राहक आउँछ अनि कुद्दै आएर चाहिँ अनि के चाहिने भनेर सोधेर अनि बल्ल यहाँ पसल छ भनेर ल्याउने हो नि त।
काम सानो र ठूलो हुँदैन भन्ने सोच बनाउन सकेमा जसरी पनि आम्दानी गर्न सकिने उनीहरूको भनाइ छ। सिप र जाँगर भए स्वदेशमै केही गर्न सकिने र विदेश धाउन नपर्ने उनीहरूको बुझाइ छ। मेहनत गरे अवश्य फल पाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् बाटोमै बसेर व्यापार गर्ने यी व्यवसायीहरू। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।